अब अहिले प्रचण्डले पनि सकेसम्म पाएसम्म यही लोकतान्त्रिक तपाईँको चाहिँ पद्धतिबाट आफ्नो पक्षमा जनमत पाउँदा आफू प्रधानमन्त्री भइरहने, नहुँदा मैले स्थापना गरेको गणतन्त्र यिनीहरूलाई छोड्नुभन्दा राजालाई छोड्छु भन्ने किसिमको बाटोमा गएर कुनै उथलपुथल पनि गर्न सक्छन्, एउटा त्यो मलाई शङ्का लागिरहेछ।
भनेको प्रचण्डले नै जसले यो व्यवस्था लिएर आए, जसको नेतृत्वमा यो व्यवस्था आयो, उहाँले नै यो व्यवस्थाको अन्त्य गरेर दरबारतिर चाबी बुझाइदिन सक्ने सम्भावना छ।
हो, त्यो किसिमको आवाज त बाहिर जुन उहाँहरूबाट आइरहेकै छ त होइन। एउटा कुरा त्यो छ, अर्को कुरा त्यो गरुन्जेलमा कहाँ हुन्छ, यत्रो लामो उपलब्धि हाम्रो यस्तो त गर्नु हुँदैन भन्ने किसिमको एउटा बार्गेनिङ पनि हुनसक्छ होइन, उथलपुथलको। र मुकुल ढकालले जुन ढङ्गले प्रस्तुत भएका थिए वास्तवमा उनले आफ्नो भूमिकालाई बुझेका थिए। उनले चाहिँ नि एउटा चाहिँ होइन, उनले त प्रष्टसँग भनेका छन् नि त, 3000 भन्दा बढी व्यक्तिसँग जनता देश घुमेर चाहिँ मैले चाहिँ जनताको अनुसन्धान गर्दाखेरि, जनताको भावना बुझ्दाखेरि पार्टी चाहिँ जनताको माग स्खलित भएको छ, यसलाई संशोधन त्यति राम्रो सुझाव दिँदाखेरि उहाँहरू लोकतान्त्रिक पार्टी हुनुहुन्थ्यो, उहाँहरू विधिको होइन,
लोकतान्त्रिक भएकै कारणले उहाँले महामन्त्रीलाई कारवाही गर्नु, पार्टीको संस्थापक महामन्त्रीले हामीले कारवाही गर्नु, हामी जति लोकतान्त्रिक कोही छैन भनेर भन्न थाल्नु पनि उहाँहरू।
यो त पार्टी नै भयो नि, यो त निजी कम्पनी, त्यो पनि रवि लामिछाने एन्ड कम्पनी हुन त। त्यहाँ हामीले नभन्दै हामीले त त्यो एउटा क्लब हो भनेको थियौँ नि, हामीले त क्लब भनेको थियौँ, त्यो निजी कम्पनी हो, एउटा प्राइभेट कम्पनी हो भनेको थियौँ, जुन त अहिले देखिँदैछ। महामन्त्रीले नै आज बोलेन, महामन्त्रीले एकैपटक एउटा घटनाक्रममा त बाहिर ल्याएन होला। जुन जुन बाका विरुद्ध मत दिएको थियो तिनै बाको चाहिँ नि तपाईँको चाहिँ नि टाङमुनि पसेर गए। अब पछिल्लो चरणमा आएर तपाईँको चाहिँ नि ल फलाना ठाउँमा भेटिन्छ, भिडामा भेटिन्छ, जीवी भेटिँदैछ, लोकेसन प्राप्त भयो भनेर 4 महिना जनतालाई झुक्क्याए। अब अहिले सरकार परिवर्तन भइसके पछाडि हामी खोल्दै थियौँ त्यसैले भनेर यो नौटङ्की कुरा गरेर त केही पनि फाइदा छैन। जन्म कुनै विधि सिद्धान्त विचारमा भएकै छैन, मात्र अब घटनाक्रमले पुष्टि गरेको छ कि उहाँहरू राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको होइन। मिडियामा आउँदाखेरि पनि मिडियामा नै एउटा चाहिँ नि ठुलो ब्ल्याकमेलिङको राजनीति गरेर आउनुभएको जस्तो मलाई त त्यति बेला पनि त्यति धेरै विश्वास लाग्दैन थियो। तर पनि न केही चमत्कार गरिहाल्न आँटेको त मान्छेलाई त जाँचेर मात्रै बोल्नुपर्छ, परीक्षाको कसीमा नराखिकन नजरअन्दाज गर्नु हुँदैन। यी कङ्ग्रेस एमाले माओवादीले जनतालाई वाक्क दिक्क पारे, बेइमानी गरे जनतामाथि, जनमतको खिल्ली उडाए, जनता अभिभावक जनता लुटे, देश रित्याए, जनता कङ्गाल बनाए। न यिनीहरू चाहिँ अब बाहिर गएर बाहिर गएका संसारको विकास देखेका, कहीँ राष्ट्रियताको भावले ओतप्रोत भएछ कि भनेर एउटा परीक्षाको कसीमा त राख्नुपर्छ भनेर समर्थन पनि गरेको हो होइन। केही समय जब जुन दिनदेखि उहाँहरू चुनाव जितेर आउनुभयो त्यही दिनदेखि तस्तरीमा राखेर त्यसको भाउ खोज्दै प्रतिपक्षको भूमिकामा रहने त कुनै धैर्यतै छैन, सरकारमा के गरी जाने भनेर यस्तो किन आतुर होला। एउटा सामान्य नागरिकताकै केसले, एउटा सामान्य पासपोर्टकै केसले यति हताश किन होला भनेको थियो लागेको थियो। जब पछि उहाँहरूको चाहिँ नि पार्टीका महत्त्वपूर्ण व्यक्ति नै उपाध्यक्ष नै होइन, तपाईँको सहमहामन्त्री, तपाईँको उहाँको श्रीमती निकिता सहितको चाहिँ अब जीबी राई उनीहरूको चाहिँ नि यो ग्याङ गिरोह नै सञ्जालै गरेर नेपाली जनताको यो अति निम्न आय भएका अनि मध्यमवर्गीय पनि होइन निम्नवर्गीय अब चाहिँ नागरिकहरूले जम्मा गरेको चाहिँ नि तपाईँको सहकारीमा उहाँहरूले ठुलो दोहन गरेपछि त्यो सहकारीबाट बचाउनलाई कालान्तरमा केही समयमा त्यसको परिणाम आइहाल्छ। परिणाम आउनु पूर्व यदि चाहिँ नि राजकीय पदहरूमा पुगिएन, संसदीय बार्गेनिङ गर्नलाई 2-4 सिट र जनताको अनुमोदनबाट प्राप्त गरिएन भने नेपालमा राजनीतिमा ठिकै नेपालमा हत्कडी लाएर जानुपर्छ। नेपालमा त राजनीतिमा मात्रै छुट्छ, जो राजनीतिमा 4 सिट भयो त्यो कुनै पनि बेला कसैलाई पनि सरकार बनाउन जगेडा चाहिन्छ, उसलाई त बचाएर राख्छ भन्ने उनीहरूले बुझेका मिडियाको पनि एउटा उसमा र त्यसको लागि आएको रहेछ भन्ने कुरा घटनाक्रमले पुष्टि गर्यो होइन। र अर्को कुरा के भने त्यहाँ विचार सिद्धान्त छँदै थिएन, दुईवटा मात्रै एजेन्डा थियो। एउटा चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा जस्तासुकै फाइलहरू निर्मम खोलिन्छ भन्नुहुन्थ्यो, आफ्नो पालो आएपछि आफ्नै फाइल नखोलेपछि इतिहासको कालखण्डमा उहाँको त कामै सिद्धियो, फाइलै बन्द
उहाँ त 25वटा फाइल रेडी छन्, मुटु दह्रो छ भनेर पनि आउनु भएको थियो।
होइन होइन। अरू काम मुटु सामी भन्नुहुन्थ्यो, नेपाली जनताले उनकै मुटु देखे। जब आफ्नो नामबाट फाइल खोल्ने नाममा जनमत सिर्जना गरेर आएको, जनताले अनुमोदन गरिदिएको, जुन जुन बाका विरुद्ध मत दिएको थियो तिनै बाको चाहिँ नि तपाईँको चाहिँ नि टाङमुनि पसेर गए। अब पछिल्लो चरणमा आएर तपाईँको चाहिँ नि ल फलाना ठाउँमा भेटिन्छ, भिडामा भेटिन्छ, जीवी भेटिँदैछ, लोकेसन प्राप्त भयो भनेर 4 महिना जनतालाई झुक्क्याए। अब अहिले सरकार परिवर्तन भइसके पछाडि हामी खोल्दै थियौँ त्यसैले भनेर यो नौटङ्की कुरा गरेर त केही पनि फाइदा छैन तपाईँको। अब त्यसपछि सुशासन त देखिहाल्यो होइन, उहाँको सुशासन। रह्यो कुरा तपाईँको अहिले चाहिँ नि मुकुल ढकालको महामन्त्रीको कुरा, उहाँलाई यो महामन्त्री पदको किन विचार सिद्धान्तमा आएको पार्टी नै होइन, त्यही भएर उहाँलाई महामन्त्रीको भूमिका के, अध्यक्षको भूमिका के भन्ने पनि थाहा छैन। महामन्त्री भनेको एउटा यस्तो पद हो जुन पदले आफ्नो पार्टीलाई जनताबाट स्खलित हुन लाग्दा के के मुद्दाले, के के कुराले पार्टीलाई असर पार्यो, के कुराले पार्टीको इमेज जनतामा खस्कियो, जनताले पार्टीप्रति हिजो गरेको एक्सपेक्ट के थियो, जनतामा गरेको प्रतिबद्धता के थियो, आज हामी के गर्न सकिरहेका छैनौँ, जनता यसको कसरी चाहिँ टिका टिप्पणी गरिरहेका छन् र त्यो जनमतलाई, हिजोको जनमतलाई बचाएर अझै लोकप्रिय बनाएर कसरी लाने भन्ने विषयमा सूक्ष्म अध्ययन गरेर जनताका साथमा जहिले पनि साक्षात्कार गरेर जनतासँगको भावनालाई लिपिबद्ध लेखेर पार्टीमा लगेर पार्टीभित्र नेतृत्वलाई तानाशाही हुनु पनि नदिने र पार्टीलाई चाहिँ नि विधि विधान सिद्धान्तमा राखेर जनताको जनमत र जनताको आधार भावनालाई प्रतिबिम्ब गर्ने पद हो त्यो पद। र मुकुल ढकालले जुन ढङ्गले प्रस्तुत भएका थिए, वास्तवमा उनले आफ्नो भूमिकालाई बुझेका थिए। उनले चाहिँ नि एउटा होइन, उनले त प्रष्टसँग भनेका छन् नि त, 3000 भन्दा बढी व्यक्तिसँग जनता देश घुमेर चाहिँ मैले चाहिँ जनताको अनुसन्धान गर्दाखेरि, जनताको भावना बुझ्दाखेरि पार्टी चाहिँ जनताको माझ स्खलित भएको छ, यसलाई संशोधन त्यति राम्रो सुझाव दिँदाखेरि उहाँहरू लोकतान्त्रिक पार्टी हुनुहुन्थ्यो, उहाँहरू विधिको होइन,
लोकतान्त्रिक भएकै कारणले उहाँहरूले महामन्त्रीलाई कारवाही गर्नु, पार्टीको संस्थापक महामन्त्रीले हामीले कारवाही गर्नु, हामी चाहिँ लोकतान्त्रिक कोही छैन भनेर भन्न थाल्नु भने उहाँहरू।
यो त पार्टी नै भयो नि, यो त निजी कम्पनी, त्यो पनि रवि लामिछाने एन्ड कम्पनी हुन त। त्यहाँ हेर्नुहोस्, त्यो कम्पनीमा
हुन त फेरि त्यस पार्टीले 7 जना सदस्य मात्रै महामन्त्रीबाट निलम्बित गरिसके पछाडि मुकुल ढकालले के लेख्नुभयो भनेदेखि रवि लामिछानेको क्लब हो त्यो रासोपा, क्लबबाट बाहिर निकालेर घन्टी बजाउने अभियान चाहिँ छाडेको छैन मैले भनेर भन्नुभयो।
दुई चारवटा राम्रा अनुहारहरू छन् हो। अनि
साँच्चीकै रासोपा रवि लामिछानेकै क्लब हो त?
हो हेर्नु न, उनीले नभन्दै हामीले त त्यो एउटा क्लब हो भनेको थियौँ नि, हामीले त क्लब भनेको थियौँ, त्यो निजी कम्पनी हो, एउटा प्राइभेट कम्पनी हो भनेको थियौँ, जुन त अहिले देखिँदैछ। महामन्त्रीले नै आज बोलेन, महामन्त्रीले एकैपटक एउटा घटनाक्रममा त बाहिर ल्याएन होला। अहिले बचाउमा जो बोलेको छ दुई चारजना राम्रो अनुहारहरू छन् हेर्नुहोस्, जस्तो शिक्षा मन्त्रीजीको पर्फर्मेन्स राम्रो देखेका छ होइन, अरू दुई चारजना पनि म त्यहाँ राम्रो साथीहरू देखिरहेको छु। तर म उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको क्षमता, योग्यता, क्षमता चाहिँ पुराना पार्टीहरूमा भए तपाईँहरूलाई वडा अध्यक्ष टिकट दिँदैन थियो, तपाईँको क्षमता देखाउनै पाइँदैन थियो। नयाँ उम्रेको पार्टी, नयाँ आएको जनताले आशा गरेको पार्टीमा तपाईँहरूले भूमिका पनि समयमै पाउनुभयो, आफ्नो पर्फर्मेन्स पनि संसदमा देखाउनु पाउनुभयो। त तपाईँहरू जस्तो व्यक्ति एउटा चाहिँ नि जनताको माझमा जे मुद्दा लिएर आएको छ त्यसको ठिक विपरीत चरित्र, आचरण, व्यवहार, स्वभाव सबै फरक, जे बोलेको त्यो ठ्याक्कै अपोजिट ढङ्गले गइरहेको सभापतिको बचाउमा तपाईँहरूप्रति तपाईँहरूले त गल्ती गर्नु भएको छैन नि त। त्यो गल्ती गरेको व्यक्तिको चाहिँ आँट भरोसा गरेर तिनको संरक्षण गरेर तिनको बचाउ गरेर तपाईँहरूको जनताले अलिकति भए पनि आश गरेको व्यक्तित्व, तपाईँभित्र भएको क्षमतालाई चाहिँ तपाईँहरू चाहिँ कलङ्कित नबनाउनुहोस्। त्यो वास्तवमा क्लबभित्र भएका कुराहरूलाई बाहिर लिएर आउनुहोस्। तपाईँहरू पनि तपाईँहरू जतिको व्यक्ति त्यहीँ कसैको सती जाने होइन, तपाईँहरू जनता जतिको व्यक्ति जनताको माझमा फेरि पनि तपाईँहरू लोकप्रिय हुनुहुन्छ, तपाईँहरूको खोजी फेरि पनि हुन्छ। तपाईँहरू चाहिँ वास्तवमा सहीलाई सही र गलतलाई गलत भन्नुहोस् भनेर चाहिँ म त्यहाँभित्र भएका मलाई मन परेका पात्रहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जस्तो नि अब पछिल्लो समय एकाएक सरकार परिवर्तन भयो, सत्ता समीकरण फेरबदल भयो भनौँ न, यसलाई चाहिँ अहिलेका सत्ता पक्षहरू जो माओवादी केन्द्र, रासोपा लगायतका अन्य दलहरूले चाहिँ के भन्न लागेका छन् भनेदेखि बेचन झा पक्राउ परे, त्यस पछाडि त्यो लहरो चाहिँ देउवा निवाससम्म पुग्नेवाला थियो, त्यस्तै गरी अर्को लहरो चाहिँ गिरिबन्धु टी स्टेट हुँदै बालकोटसम्म आउनेवाला थियो। त्यो भएको कारणले सत्ता परिवर्तन भयो भनेर आरोप लगायो नि, वास्तवमा त्यस्तो हो?
होइन, त्यो अब हेर्नुहोस्, एउटा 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 निष्कलङ्कित व्यक्ति होइन, एउटा आचरण चरित्र तपाईँको भ्रष्टाचारमा नपुगेको, ठगीमा नपुगेको एउटा प्रतिपक्षी अथवा अर्को पार्टी, अनि उनीहरू दुईवटा मात्रै ठग भ्रष्ट पार्टी भएको भए त हो कि पनि भन्नुहुन्थ्यो। अब प्रचण्डलाई भन्नु भने क्यान्टोनमेन्ट लगायत एनसेलको कुरा छ, रवि लामिछानेको रासोपालाई भनौँ भने उहाँलाई सहकारीको नि सहकारी छ। अस्ति यसो सहकारी बन्धु गिरिबन्धु र सहकारीलाई बन्धु नै भन्थे होइन, तपाईँको केपी ओलीकै बुई चढेर जानुभएको हो। अहिले फेरि चाहिँ नि प्रचण्डको उहाँ किन टिकिरहनु भएको छ भन्दा अब काङ्ग्रेस र एमालेको कोइलेसन भइसकेपछि त उहाँहरूको मतको त जरुरी छैन, बरु प्रचण्डजीलाई त जरुरी छ, केही चमत्कार गरौँला भनेर प्रचण्ड पनि यसै चाहिँ उथलपथल गर्न त माहिरै उहाँ, यसै पनि उहाँ त हस्तान्तरण गर्न तयार हुनुहुन्न। त्यसकारण उहाँहरूले केही फाइल खोल्दै हुनुहुन्थ्यो, जसका कारणले यो नयाँ गठबन्धन बन्यो भन्ने कुरामा चाहिँ म सहमत छैन। नेकपा एमाले लामो समयदेखि एउटा तयारीमा थियो। उनी प्रचण्डको नेतृत्व नेपालमा कहिले पनि चाहँदै चाहँदैन थिए। आफूले चाहिँ त्यत्रो कोइलेसन गरेर अढाई अढाई वर्ष बाँड्ने भनेर एउटा पार्टीलाई नै, एउटा द्वन्द्वबाट आएको पार्टीलाई नै आफूमा चाहिँ कोल्याप्स गरेर आएको तपाईँको चाहिँ नि एउटा जनताको अगाडि गरेको सार्वजनिक प्रतिबद्धतालाई तोडेर केपी ओलीले धुन्नकारी स्वरूप देखाएको होइन र अढाई वर्ष, अनि माओवादी पार्टीलाई नै अलग गर्ने सम्मको चाहिँ मोडमा पुर्याएर अलग पार्टी भएको होइन। त्यस कारण राजनीतिक बेइमानी केपी ओलीले गरिसकेका छन्। त नेपाली कङ्ग्रेससँग प्रचण्डलाई समर्थन गरेर जानु पूर्व नै पहिला नेपाली काङ्ग्रेसलाई नै प्रस्ताव लिएर गएको हुन्, माओवादी छोडिदिनुहोस् तपाईँ हामी बढाउँ भनेर। त्यति बेला उसले शेरबहादुरले मानेनन्। नमानेपछि मैले त्यही बेला भनेको थिएँ अनुजजी, के भनेको थिएँ भने आज प्रचण्ड हारे, जुन दिन एमालेको समर्थनमा प्रचण्डको रविहरू गएका थिए त्यो दिन मैले के भनेको थिएँ भने आज प्रचण्ड हारे, केपी ओली लामो समयदेखि योजनाबद्ध योजनामा आज दुई कदम अगाडि बढे, दुई कदम पछि जाकर एक कदम आगे बढ गया केपी ओली भनेको थिएँ मैले। त्यो के भनेको थिएँ भने नेपाली काङ्ग्रेससँगको उहाँहरूको चाहिँ नि सहकार्यलाई टुटाएर सम्बन्धमा वैरीभाव स्थापित गरेर त्यसपछि लो प्रोफाइलमा चाहिँ नि आफ्नो चाहिँ रघुवीर महासेठको नेतृत्वमा सरकारमा पठाएर रवि लामिछानेको काँधमा बन्दुक राखेर आफूलाई मन नपरेका मान्छे जम्मैलाई ठेगान लगाएर त्यति बेला पनि अब आरजु पक्रिने हल्ला गर्दा पक्रिँदैन त झगडा हो, कसको तागत आरजु पक्रिने, भोलि एमालेलाई चाहिँ नि सरकार बनाउन चाहिँ आवश्यकता पर्छ अथवा प्रचण्डलाई पर्छ। त्यस कारण नेपालमा कोही चोखो छैन, कसैले कसैलाई यहाँ छुनेवाला छैन। यति मात्रै हो। अब प्रचण्डको दिनगन्ती सुरु भयो। प्रचण्ड फुरफुर नगर्नुहोस्। आजैबाट केपी ओलीको एउटा खुट्टाले तपाईँलाई समर्थन गर्यो, अर्को खुट्टाले अर्को सरकारले तानामुना बुन्नु थालिसक्यो भनेको थियो, जुन आज प्रमाणित भयो। अब हेर्नुहोस् न, नारायण काजी गृहमन्त्री हुँदाखेरि जुन ढङ्गले बरु दुई चारवटा चाहिँ हाइरकिङ मान्छेहरूलाई हाई प्रोफाइललाई समातेका थिए त नारायण काजीको जतिको पर्फर्मेन्स देखाउन नसक्ने रविले अझै चाहिँ जनताको माझमा झुट बोलेर हामी केही गर्दै थियौँ भनेर एउटा चाहिँ बेचैन झालाई देखाएर कुन चाहिँ तपाईँको हाई पोर्टफोलियोलाई समात्ने आँट गर्नुभयो उहाँले, ल्याउनु भयो, उपचार गर्नुभयो, के बार्गेनिङ गर्नुभयो, घर पठाउनु भयो, हेलिकप्टरमा लिएर आयो फाइभ स्टारमा, होइन?
भनेको कृष्णबहादुर महराहरूलाई
बिचरा राजनीतिबाट पनि सन्यास लिएर घरमा बसेको एउटा बिरामी अशक्त मान्छेलाई समातेर लिएर आएर अनि ठुलो माछा पक्ने भनेर देखाउने। त्यस कारण यो वाहियात कुरा चेपाखाना पनि समाउन सक्नु भएन। यो झुट अबडा रविजीले नबोले हुन्न, नसोचे हुन्छ।
रविले,
अब डर के छ
तर उहाँहरू त जिकिर गरिरहनु भएको छैन, हामीले 25वटा फाइल रेडी बनाएका थियौँ, खोल्न मात्रै लागेका थियौँ, सरकारै परिवर्तन भयो।
होइन? हो त्यही त, त्यो उहाँले उहाँ त्यहीँ बसी बसी उहाँले सायद आफ्नै फाइल खोलिरहनु भएको थियो होला, प्रचण्डको क्यान्टोनमेन्ट खोलिरहनु भएको थियो होला, त्यहीँ बसी बसी चाहिँ नि गिरिबन्धु टी खोलिरहनु भएको थियो होला। नेपाली जनतालाई झुट बोल्न बन्द गर्नुहोस् रविजी, होइन? र रह्यो कुरा प्रचण्डको। अब प्रचण्डले चाहिँ हिजोको दिनमा तपाईँको देशबाट गणतन्त्रको स्थापना त प्रचण्डको नेतृत्वमा भएको हो नि त। मेरै नेतृत्वले गणतन्त्र आए, गणतन्त्रको अभ्यास भनेको भाँडतन्त्रमा परिणत भयो। मैले सरकार छोड्नुपर्छ भने हिजो केपी ओलीले पनि सरकार छोड्नुपर्छ र सत्ताबाट बाहिर रहनुपर्छ भने दरबारलाई चाहिँ साँचो बुझाउँछु भनेर यो बाटो पहिला केपी ओलीले नै खनिसकेकै हो। र केपी ओलीले म दरबारलाई साँचो बुझाउने कि बुझाउँ कि हामीलाई समेत सरकारमा सामेल गरेर लैजान्छस् भनेर चाहिँ नि नेपालको राजनीतिमा बार्गेनिङ गरेको इतिहास छर्लङ्ग छ। प्रचण्डले पनि सकेसम्म पाएसम्म यही लोकतान्त्रिक तपाईँको चाहिँ पद्धतिबाट आफ्नो पक्षमा जनमत पाउँदा आफू प्रधानमन्त्री भइरहने, नहुँदा मैले स्थापना गरेको गणतन्त्र यिनीहरूलाई छोड्नुभन्दा राजालाई छोड्छु भन्ने किसिमको बाटोमा गएर कुनै उथल पुथल पनि गर्न सक्छन्, एउटा त्यो मलाई शङ्का लागिरहेछ।
भनेको प्रचण्डले नै जसले यो व्यवस्था लिएर आए, जसको नेतृत्वमा यो व्यवस्था आयो, उहाँले नै यो व्यवस्थाको अन्त्य गरेर दरबारतिर चाबी बुझाइदिन सक्ने सम्भावना छ।
हो, त्यो किसिमको आवाज त बाहिर जुन उहाँहरूबाट आइरहेकै छ त, होइन? एउटा कुरा त्यो छ। अर्को कुरा त्यो गरुन्जेलमा कहाँ हुन्छ, यत्रो लामो उपलब्धि हाम्रो यस्तो त गर्नु हुँदैन भन्ने किसिमको एउटा बार्गेनिङ पनि हुनसक्छ, होइन, उथल पुथलको। अर्को शेरबहादुरलाई पनि 2.5 वर्ष पछाडि केपी ओलीले चाहिँ नि सत्तासीन गराउँछ भन्ने कुरा विश्वास गर्ने आधार छैन। केपी ओली त राजनीतिक इतिहासमा हिजो माओवादीसँग पार्टी एकीकरण गरिसकेपछि आफूले हस्तान्तरण गर्ने बेलामा तपाईँको चाहिँ नि त्यत्रो चाहिँ पार्टी ब्रेक गरेको राजनीतिक इतिहास छ, राजनीतिक बेइमानी गरेको इतिहास छ। त्यसकारण आज 2.5 वर्ष के अब बाँकी समयको आधा केपी ओली हुने, अनि तपाईँको चुनावमा जाने बेलाको चुनावी सरकार चाहिँ नि शेरबहादुर देउवा अथवा कङ्ग्रेसलाई दिने, यो कुरा पत्यारिलो छैन। र नेपाली काङ्ग्रेसलाई सिधै उसको डाइरेक्ट तपाईँको कम्फर्ट गर्ने पार्टी भनेको त कम्पिटेड पार्टी हुनु त एमाले, काङ्ग्रेस कहाँलाई एमाले हो, त्यो बाध्यताले बनिरहेको छ अहिले। भनेपछि एमाले त प्रयोगको नीतिमा छ। तपाईँको रासोपालाई प्रयोग गर्यो हिजो, तपाईँको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रयोग गर्यो, तपाईँको राजेन्द्र लिङ्गदेनको जनताप्रतिको एउटा चाहिँ नि उर्लदो एउटा लोकप्रियतालाई स्खलित गरिदिए, कमल थापाको गरे, त्यसपछि अहिले रवि लामिछानेको गरे, प्रचण्डलाई पनि यो जे पनि गर्छ भनेर जनताको माझमा नङ्ग्याउन सफल भए, किनभने उहाँहरूको भन्दा पार्टी उहाँहरूको ठुलो छ। यति बेला आएर कङ्ग्रेससँग मिल्छु भनेर जाँदै गर्दा एउटा बाँकी त नि उहाँहरूले काङ्ग्रेस छ झुक्याउनु बाँकी। अब काङ्ग्रेस पार्टीसँग बसी बसी कङ्ग्रेस पार्टी चाहिँ मलाई लाग्छ यो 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 खेलमा जाँदाखेरि भोलि कङ्ग्रेसलाई यो उसको प्रयोगको नीति भन्छ नि, प्रयोगको नीति प्रयोग गर, use and throw, use and throw, use and थ्रुको नीतिमा जाँदाखेरि कङ्ग्रेस दोस्रो ठुलो पार्टी र एमाले प्रथम पार्टी हुन् भन्ने खेलमा तपाईँको केपी ओलीको तपाईँको चेसको गोटी चाले जस्तो राजनीतिक गोटीमा लामो समयदेखिको प्लानिङ वेमा केपी ओली सफल भइरहेका छन्।
छाडा use and
अरू सबै पार्टीहरू केपी ओलीको पासोमा पर्दै गएको छन् भन्ने मैले देखाएको छु।
जस्तो अघि यहाँले भन्नुभयो नि कि प्रचण्डले नै यो व्यवस्था लिएर आए, उसले नै यो चाबी चाहिँ राजातिर लगेर राजदरबारतिर लगेर बुझाइदिन सक्छन् भने त्यो चाहिँ के आधारको के आधार छ त्यस्तो?
त्यो बार्गेनिङ, त्यो चाहिँ बार्गेनिङ हो। त्यो चाहिँ केपी ओलीले जे
भनेको चाबी राजालाई लगेर बुझाइदिन्छु भनेर यता बार्गेनिङ गर्ने, जस्तो कस्तो खालको बार्गेनिङ कि के?
होइन, यो त अब नेपालको राजनीति बार्गेनिङकै राजनीति चल्यो होइन, सबैले त बार्गेनिङ गरिरहेका छन्। बार्गेनिङकै राजनीति गर्दाखेरि हिजो केपी ओलीले सुरु गरेको बार्गेनिङ हो। प्रचण्ड आफै पनि चतुर, त्यसमा केपी ओली प्रचण्डको दाबबाट हतियार निकालेर प्रचण्डलाई हाल्ने रणनीतिमा छन्, प्रचण्ड केपी ओलीको दाबबाट हतियार निकालेर केपी ओलीलाई, एकले अर्काको चाहिँ नि यिनीहरू पहेली भन्छ नि, एकले अर्कालाई त्यो पहेलीमा फसाउने रणनीतिमा यिनीहरू चाहिँ नि प्रतिस्पर्धा गरिरहेछन् होइन। बिचमा काङ्ग्रेस दाउ हेरिरहेको छ होइन, तर काङ्ग्रेस दाउ हेरेर काङ्ग्रेस दाउमा सफल हुन्छ कि तपाईँको काङ्ग्रेस फस्छ। तर एमाले र काङ्ग्रेसले जुन प्रकारको एउटा चाहिँ नि साझा एजेन्डा बनाएर जाने भनेर देखाएको छन्, आजसम्म नेपालको राजनीतिमा साझा एजेन्डा चाहिँ अविलम्ब तपाईँको कार्यान्वयन भएको मैले देखाएको छैन। र यस्ता यी चाहिँ नि जनताको अदालतमा प्रयोगशालामा दर्जनौँ प्रकरण गरेका भ्रष्टहरूका चाहिँ नि महाभ्रष्टहरू दर्जनौँ तपाईँको न नैतिकता छ, न इमान छ, न बोलीको टुङ्गो छ, न उनीहरूको पार्टीको हिजोको घोषणापत्र अनुसार नाम गरेका छन्, न विचार छ, न सिद्धान्त छ। कहीँ केही नभएको देशको सबैभन्दा छट्टु र फट्टु को भन्यो भने चाहिँ यी दुई तिनजनाको नाम आउँछ भने यिनले गरेका लिखित कुराको अदालतमा गएर मुद्दा हाल्ने त होइन त्यो लिखित सम्झौताको, त्यो त भनेपछि त्यो पनि मलाई विश्वास लाग्दैन। नेपाली कङ्ग्रेसले यति बेला तपाईँको कम राजनीतिक हिजोको नजिरको आधारमा केपी ओलीलाई विश्वास गर्ने आधार नभएको हुँदा 2.5 वर्ष 2 वर्ष पछाडि जे पनि हुनसक्छ। त्यो भएको हुनाले अहिले नै तपाईँको प्रचण्डले चाहिँ तमश्रण गरेर होइन यो तपाईँलाई पनि कम्फर्टेबल छैन, मलाई पनि कम्फर्टेबल छैन, जे हुनु भइहाल्यो, मसँग गल्ती भयो, तपाईँलाई विश्वास नगरेर केपी ओली कहाँ जानु मेरो महाभुल थियो, देउवाजी तपाईँले खानुहोस् बाँकी समय। यो नेपाली राजनीतिको सबैभन्दा चाहिँ नि चतुर केपी ओलीको पासोमा चाहिँ नि नपरौँ भनेर चाहिँ प्रचण्डले लगेर किन भोलि प्रधानमन्त्री हुने आशमा बस्नुहुन्छ, आजै बस्नु भनेर पासो फाल्दै भने त शेरबहादुर जतिको मान्छे भोलि पर्खेर बस्छ भन्ने लाग्दैन मलाई।
भनेको यो बिचमा नै केही समयमा नै प्रचण्ड चाहिँ देउबा कहाँ गएर अब तपाईँ नै प्रधानमन्त्री भइहाल्नुहोस् भनेर भन्यो भनेदेखि सत्ताको ढोक्सा यता पर्ने,
हो त त्यो काङ्ग्रेस त्यही ढोक्साको लागि त पासो थापिरहेको छ त। अनि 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 2 वर्ष पछाडि हुन्छ भनेर चाहिँ नि राजनीतिक इतिहासमा बेइमानी गरेको केपी ओलीको इमानलाई विश्वास गरेर शेरबहादुर देउवा बस्लान् कि अहिले भर्खर तपाईँ भइहाल्नुहोस् भनेर चाहिँ नि प्रचण्डले लगेर पोको बुझाइदियो भने खाइहाल्ला नि त। त्यो त नेपाली जनताले देखेको छ नि। होइन म खान्न, 2 वर्ष केपी ओलीलाई पर्खिन्छु त ज्यान गए पनि भन्दैनन्। र प्रचण्डले प्रथम त आफ्नै ढोक्सामा माछा पार्ने अन्तिमसम्म प्रयास गर्छन् होइन।
त्यो कसरी कस्तो?
दुईवटा कुरा, एउटा त उनले गणतन्त्र जुन गणतन्त्र हामी सबको चाहिँ नि साझा सम्पत्ति हो भनेर यी तिनवटा पार्टीले बोल्छन्, त्यो गणतन्त्रको चाहिँ नि धोक्रै लगाएर राजालाई बुझाइदिन्छु भनेर तर्साउँदैछन् होइन।
एक
एक अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग नै यिनीहरू चलखेल गरिरहेकै छन्। दोस्रो त्यो पत्ता चाहिँ नि सफल भएन भने राजनीतिक इतिहासमा नजिरका आधारमा तपाईँको चाहिँ नि केपी ओलीले भन्दा म तपाईँलाई कम्फोर्टेबल हुन्छ भन्नुहोस् तपाईँ
चुनावी नेतृत्व पनि चुनाव पनि हामीले सँगै तालमेल गरे हो।
आएको कान समातेर उठबस गर्न पनि गर्छन् त्यहाँ गएर प्रचण्डले।
प्रचण्डले देउबा कहाँ गएर
उठबस कान समातेर देउवाजी आइन्दा यस्तो गर्दैन, तपाईँ भन्नुहोस् नि प्रभु किन 2 वर्ष पछाडि बन्नुहुन्छ, किन केपी ओलीको पासमा पर्नुहुन्छ, 2 वर्ष पछाडि तपाईँलाई चाहिँ दिन्छन् उनले, सके चाहिँ नि अर्कोसँग हामीसँग आएर कोएलिसन गर्छन्, नसके कुनै एउटा नयाँ पार्टीलाई बन भनिदिन्छन्, नसके मलाई नै बरु बन भन्छन्। ज्यान जाला आफ्नो कम्पिटेड पार्टी नेपाली कङ्ग्रेसलाई 1 नम्बर पार्टी बन्न नदिनको लागि तपाईँलाई दिएन, त्यो पासोमा नपर्नुहोस् बाबा भनेर केपी भनेर प्रचण्ड जान्छन्। त्यो अन्तिम अन्तिम अस्त्र, अन्तिम अस्त्र एकदम त्यो प्रस्ताव जतिचोटि धोका खाए पनि अर्कोचोटि तपाईँ प्रधानमन्त्री बन्नु हुने प्रस्ताव छ र अहिले भर्खरै भोलि तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने प्रस्ताव छ।
अन्तिम विकल्प त्यो प्रचण्ड। अनि देउबा मान्न सक्छन् त्यो प्रचण्डको, किनकि पटक पटक धोका खाइसकेका छन् नि त देउबाले पनि।
केवल सत्ताका लागि बीपीका विचार, सिद्धान्त, आदर्श, कार्यकर्ताप्रतिको मूल्याङ्कन, त्यो तपाईँको चाहिँ नि सबै कुरालाई छोडेर पार्टीलाई एउटा बजारमा राखेको बोका जस्तो भाउ लगाएर, सत्ताको भाउ लगाएर, सत्ताभन्दा बाहिर सत्ता र देउवा, सत्ता र केपी, सत्ता र प्रचण्ड एक अर्काको परिपूरक छन्।
जस्तो सुकै उथल पथल गर्न तयार छन् भने अनि के को लागि 2 वर्ष, जुन अविश्वसनीय 2 वर्ष कुर्छ कि भोलि प्रधानमन्त्री हुने भोलि चाहन्छ। त्यस कारण देउवाले पनि त्यो प्रतिबद्धता जाहेर राखेर बस्छ भन्ने मलाई लाग्दैन र प्रचण्डको अन्तिम ब्रह्मास्त्र त्यो पनि हुनसक्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
कृतज्ञ छु, आभारी छु।